तुलसा कलेक्सन नामबाट सामाजिक सञ्जालमा भाइरल बनेकी तुलसी अधिकारी ठगी मुद्दामा पक्राउ परेकी छन्। तुलसा नामले समेत परिचित उनलाई अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा थाइल्यान्डमा पक्राउ गरी नेपाल ल्याइएको हो। शनिबार राति काठमाडौँ ल्याएकी उनलाई हाल जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी गरी आपराधिक लाभ लिएको र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको छ। उनी विरुद्ध दर्ता भएका मुद्दाको पूर्वपक्ष प्रक्रिया अगाडि बढाउन सोमबार जिल्ला अदालतमा पेश गरिने भएको छ। सातो बाटोमा अटोमोबाइल व्यवसाय गर्दै आएका व्यापारी शङ्कर कुमार चिमोरियाले 2082 साउन 24 गते नै प्रहरीमा जाहेरी दिएपछि तुलसी चीन पुगेकी थिइन्। त्यसयता फरार अभियुक्तका रूपमा रहेकी तुलसी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले चैतमा अदालतमा मुद्दा दर्ता गरेको थियो। चीनमा बस्दै आएकी उनी सामाजिक सञ्जालमा भने सक्रिय थिइन्। चीनका विभिन्न भागमा रहेको सूचना पाएपछि प्रहरीले डिफ्युजन नोटिस रेड कर्नर जारी गरेको थियो। चीनबाट भागेर थाइल्यान्ड पुगेकी उनलाई अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहायतामा त्यहाँबाट पक्राउ गरेको हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा छुट्टै साइबर अपराधको मुद्दा समेत दायर भएको छ। यदि सरकारले चाहेको खण्डमा रेड कर्नर नोटिस जारी भएका व्यक्तिलाई इन्टरपोल मार्फत फन्दामा पार्न सकिन्छ भन्ने कुरा तुलसीको पक्राउले स्पष्ट पारेको छ। त्यसैले विभिन्न सहकारीको अर्बौंको रकम ठगी गरी फरार रहेका गीतेन्द्र बहादुर जीबी राईलाई पनि नेपाल झिकाउन सरकारमाथि दबाब सिर्जना भइरहेको छ र संसदमा पनि यो विषय उठेको छ।
नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पन्न भयो, थुप्रै आन्दोलन भए। यो जीबी राई भन्ने जस्तै जीबी राई लगायत अन्य चाहिँ थुप्रै सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीबी राई।
तुलसीको व्यवसायी चिमोरियासँग 2075 सालदेखि सुरु भएको चिनजानपछि विवाहेत्तर सम्बन्ध रहेको र पछि आपसी सम्बन्ध बिग्रिँदा जबरजस्ती करणीको मुद्दामा फसाइदिने भनी धम्क्याउँदै पटक पटक पैसा र गरगहना लिएको प्रहरीको अनुसन्धानका क्रममा खुल्न आएको थियो। ठगी र आपराधिक लाभको मुद्दामा परेकी उनीमाथि अनुसन्धानका क्रममा खाता जाँच गर्दा ठूलो रकमको कारोबार भेटिएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाएको थियो। यता जीबी राईको मुद्दा पनि ठ्याक्कै तुलसीकै मुद्दासँग मिल्दोजुल्दो छ। 6 करोड बिगो रहेको तुलसीको मुद्दामा एकजना चिमोरिया पीडित भएको भनिँदा जीबीबाट सहकारीका हजारौं पीडित भएका छन्। गरिबले सडकमा सागपात बेच्नेदेखि इट्टा बोक्दै आफ्नो पसिना बगाएर सहकारीमा जम्मा गरेको पैसा ठगेर फरार भएका जीबीको 21 अर्ब रुपैयाँ बिगो छ। तुलसीलाई जस्तै जीबीलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको थियो। तर केही साता अघि मात्रै झन्डै 2/3 बहुमतको ठूलो दल रासोपाका सभापति रवि लामिछानेसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिएपछि अहिले जीबीको भागबाट त्यो मुद्दा हटेको छ। तर तुलसीलाई थाइल्यान्डबाट नेपाल ल्याइँदा जीबी अझै फरारकै सूचीमा छन्। तुलसीलाई जस्तै जीबीलाई पनि नेपाल झिकाउन झन्डै 2/3को शक्तिशाली सरकारलाई के बाधा अड्चन आइपरेको छ भन्ने बहस हुन थालेको छ।
कुनै पनि राष्ट्रले त्यो पठाउन साथै उनीहरूले चाहिँ नि एउटा प्रुफ खोज्छ, अलिकति प्रुफ चाहिँ नि अब भायबल र ऊ छ, पठाउन सक्यो भने चाहिँ नि उनीहरूले पठाइ पनि दिन सक्छ, अथवा कुनै त्यो म्यान्डेटोरी होइन, पठाउन पनि सक्छ, नपठाउन पनि सक्छ, एउटा कुरो। अब दोस्रो कुरो यसको चाहिँ नि डिटेल कुन किसिमको चाहिँ नि इन्टरभ्यू भएर कसरी चाहिँ त्यो एप्रोच गरेको छ नेपाल पुलिस गभर्मेन्टले, पुलिस मार्फत, पुलिसमा हाम्रो इन्टरपोलको एउटा एनसिबी भन्ने हुन्छ, त्यो शाखाले चाहिँ गर्ने हो।
सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4 बमोजिम प्रहरी हिरासतमा 30 देखि 90 दिनसम्म राखेर अनुसन्धान गर्ने व्यवस्था छ। ऐनको दोस्रो संशोधन दफा 30 ले सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई सजायको व्यवस्था गरेको छ। यदि तुलसीको सम्पत्ति शुद्धिकरण मुद्दामा आतंककारी क्रियाकलापको सूचना प्राप्त नभएमा ऐनले बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्य हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ। तर यदि उनको सम्पत्ति आर्जनसँग आतंककारी गतिविधि जोडिए सोही दफाको उपदफा 3 बमोजिम बिगोको 5 गुणा र बिगो नखुलेकोमा 1 करोड रुपियाँसम्म जरिवाना तथा कसुरको गाम्भीर्य हेरी 3 वर्षदेखि 20 वर्षसम्म कैद हुनेछ। तर जीबीको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइसकेको हुँदा उनलाई यो सजाय आकर्षित हुँदैन। तुलसी विरुद्ध सम्पत्ति शुद्धिकरणसँगै आपराधिक लाभ र ठगी मुद्दा पनि दायर भएको छ। प्रचलित मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 को परिच्छेद 21 मा ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरको सजाय निर्धारित छ। त्यसअनुसार सामान्यतया 3 वर्षसम्म कैद तथा 30,000 रुपियाँ जरिवानाको व्यवस्था छ। तर उल्लेखित कसुरभन्दा ठूलो कसुर भएमा सोभन्दा बढी कैद र जरिवानाको व्यवस्था छ। त्यसैगरी जीबीको हकमा ठगीसँगै सहकारीको रकम अपचलन गरेको कसुरमा मुलुकी अपराध संहिता र सहकारी ऐन 2074 अन्तर्गत बिगो भराई बिगो बमोजिमको जरिवाना र 7 वर्षसम्म कैद सजाय हुन सक्छ। तुलसी अधिकारीको पक्राउले इन्टरपोल मार्फत फरार अभियुक्तलाई ल्याउन नेपाल प्रहरी र सरकार सक्षम रहेको तथ्यलाई पुनः प्रमाणित गरेको छ। एउटा सामान्य ठगी मुद्दाका अभियुक्तलाई अन्तर्राष्ट्रिय संयन्त्र प्रयोग गरी नेपाल झिकाउन सक्ने राज्य संयन्त्र 21 अर्ब रुपैयाँ अपचलन गरी हजारौं नागरिकको बिचल्ली बनाउने जीबी राईको हकमा भने मौन रहनुले गम्भीर प्रश्न उब्जाएको छ। एकातर्फ कानुन सबैका लागि समान भन्ने नारा र अर्कोतर्फ शक्तिशाली राजनीतिक पहुँचका आधारमा मुद्दा फिर्ता लिने र फरार अभियुक्तलाई संरक्षण गर्ने प्रवृत्तिले मुलुकको न्याय प्रणाली र सरकारको विश्वसनीयतामाथि नै कालो बादल मडारिएको छ। तुलसीलाई ल्याउनु कानुनी तत्परता हो भने जीबी राईलाई नल्याउनु वा उनलाई जोगाउनु नियोजित राजनीतिक षड्यन्त्र हो भन्ने आरोपलाई चिर्न अब सरकारले अविलम्ब ठोस कदम चाल्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।